2083 साल साउन महिनाको म मासिक राशिफल वृश्चिक राशिका लागि लिएर उपस्थित भएको छु। पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन छ। माता भगवतीको चरणकमलमा म नमन गर्दै विशेष गरेर विक्रम सम्वत 2083 साल साउन महिनाको मासिक राशिफल वृश्चिक राशिको लागि लिएर उपस्थित भएको छु। यहाँहरूको लागि के कस्तो रहेको छ, जागिर, व्यापार, आर्थिक व्यवस्थापन अवस्था, प्रेम, विवाह, परिवार, सन्तान, शिक्षा, स्वास्थ्य, सम्पत्तिसँग सम्बन्धित लटरी चिट्टा, भाग्य चिट्टा, शुभ बारहरूको बारेमा र अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ। सबैजनाले सेयर, लाइक, कमेन्ट गरिदिनु होला भिडियोलाई जति सक्नुहुन्छ। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ र कुनै पनि समस्याको लागि हामीलाई सम्पर्क गर्न अनुरोध गर्छु। र तपाईँको दशा, अन्तर्दशा, महादशा, तपाईँको तिथि मिति अनुसार ग्रहको स्थिति अनुसार फरक पर्न सक्छ। र अब हामीले वृश्चिक राशिका व्यक्तिहरूका लागि 2083 साल साउन महिनामा सूर्य तपाईँको कर्कट राशि नवौँ स्थान भाग्य स्थानमा गोचर गर्नुहुनेछ। कर्मपद प्रतिष्ठा करियरका स्वामी भएका कारणले सूर्यले तपाईँलाई नवम भावमा आतिथ्य भाग्य धर्म गुरु र शिक्षा यात्राहरूको भावमा गोचर गर्ने भएको कारणले यो समयमा गुरु र शिक्षा, उच्च शिक्षा, यात्रा, जीवन दर्शनको क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। यसले तपाईँको लागि देवगुरु बृहस्पति पनि यहीँ हुनुहुन्छ। दशमेश नवम भावमा पुग्दाखेरि कर्म भाग्य बीचमा सम्बन्ध स्थापित धेरै राम्रो देखिएको छ। त्यसैले यो गोचर पूर्णतः तपाईँलाई सफलता, प्राकृतिक मिश्र र उपयोगी रहने सम्भावनाका योगहरू धेरैभन्दा धेरै देखिएका छन्। खुसीको जीवनको योगहरू देखिन्छ। यस अवधिमा तपाईँले व्यक्तिले आफ्नो करियरमा नयाँ दिशामा लैजान सक्नुहुन्छ, सोच सम्झेर अगाडि बढ्न सक्नुहुन्छ। नयाँ सिप सिक्ने अवसरहरू, तालिम, ज्ञान, ऊर्जा, वरिष्ठ व्यक्तिहरू मार्गदर्शन, तपाईँको अवसरहरू प्राप्ति, व्यापार व्यवसाय बाहिरिने, जिल्ला विदेशहरू वा अन्य सम्बन्धित काममा पनि प्रगति देखिन्छ। धार्मिक यात्रा, तीर्थयात्रा, सेमिनार, परीक्षण, सरकारी तथा भ्रमण, व्यापारिक पद प्रतिष्ठा, यात्रा, आध्यात्मिक भाग्यमाथि तपाईँको भरोसा अत्यन्त शुभ रहनेछ। सोच विचार गरेर गरेको कामहरू मात्रै दीर्घकालीन सफलता प्राप्ति हुन सक्ने देखिन्छ। बाबा या पितासँगको सम्बन्ध, गुरु, वरिष्ठ अधिकारीको व्यवहारमा, सामाजिक मर्यादामा तपाईँको राम्रो देखिएको छ। अनुशासन र धार्मिक पालना गरेर चारैतर्फबाट तपाईँको हितकार हुनेछ भने यसले चाहिँ तपाईँको धर्म, गुरु, यात्रा र उच्च ज्ञानलाई र विषयहरूलाई समर्थन गरेका कारणले राम्रो देखिएको छ। शुभ दृष्टिका योगहरू छन्, कमी कमजोरीहरू अन्त हुनेछन् भने 2083 साल साउन महिनामा वृश्चिक राशिका व्यक्तिहरूका लागि सप्तम द्वादश र यसको स्वामी शुक्रले यसमा प्रवेश गरेका कारणले सन्तानसँग मानसिक रूपमा चाहिँ तपाईँलाई बल प्रदान, अत्यन्त शुभ योगहरू, लग्नेशको दृष्टि तपाईँलाई आवश्यकभन्दा राम्रो बन्न सक्ने सम्भावनाको योगहरू छ। काम गर्ने जीवन आकर्षण शैली परिवर्तन हुनेछ। अधिकार ग्राहकहरूसँगको सम्बन्ध, व्यापारको क्षेत्रमा, साझेदारीका क्षेत्रमा सम्बन्ध सुधार र कला, डिजाइन, कला, सङ्गीत, मोडलिङ, फेसन, सौन्दर्य, होटल र ट्राभलसँग सम्बन्धित मनोरञ्जन, मिडिया तथा सेवा क्षेत्रहरूमा कार्यकर्ताहरूका लागि विशेष शुभ फलको प्राप्ति हुनेछ। कामको चाप बढे तापनि अत्यन्त मेहनतको प्रतिफल परिणामहरू, कतिपय योजनाहरू सुरुवात गर्न सकिने, धैर्य र धारण गरेर अगाडि बढ्नुहोस्। दाम्पत्य जीवन सम्बन्धमा समझदारी आवश्यकता छ। जीवनसाथीको सल्लाह सुझावले निकै फाइदा पुग्न सक्ने देखिन्छ। तथा यहाँ चाहिँ तपाईँको यो करियर, प्रतिष्ठा, जिम्मेवारी, सार्वजनिक स्थिति, छवि बलियो बन्न सक्ने योगहरू देखिएका छन्। यसले मङ्गलको दृष्टिले पनि तपाईँलाई आँट, जोस, बल, पराक्रमको वृद्धि गर्नेछ, उत्तम प्रतिफल परिणाम दिने देखिन्छ भने बुध ग्रहले गएर तपाईँको अष्टम भावका लागि स्वामी भएको कारणले आफ्नै राशिमा रहनेछन्। यसले अनुसन्धान, गोप्य योजना, बिमा लगानी, आकस्मिक धन क्षेत्रहरूमा लाभको योगहरू वृश्चिक राशिलाई देखिन्छ। अचानक ठुलो धन सम्पत्ति प्राप्ति हुनेछ। रोकिएको पैसाहरू, फसेको पैसाहरू, रकमहरू तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ र समाधानी समस्याको समाधान हुनेछ र अनुशासनको ख्याल गर्नुहोला। आफ्नो कार्यमा सफलता प्राप्ति हुनेछ। बोलीमा संयमता अपनाउनुहोला। गलत व्यक्तिको सम्बन्धमा नरहनुहोला, बिगार्न सक्छन् र व्यक्तिगत जीवन योजनाहरू सबै सेयर नगर्नुहोला। अष्टम भावमा पूर्ण रूपमा गहिरो अनुसन्धान र अप्रियसितको योगहरू बनेको छ। विदेशी योगहरूसँग सम्बन्धित गुरुको कृपाले सकारात्मक धर्मकर्म र देवालय, मठ मन्दिर, तीर्थयात्रा पुग्न सक्नुहुन्छ। बुध ग्रह फेरि मार्गी हुँदाखेरि तपाईँको लागि यो रोकिएको भुक्तानी, पैसाहरू, प्रशासनिक क्षेत्रहरूमा शुभ, करियरमा, व्यापारमा, व्यवसायमा, पारिवारिक सम्झौताहरू र प्रतिस्पर्धाका क्षेत्रमा शुभ योगहरू बनेको छ र यसले चाहिँ तपाईँको नयाँ शक्ति, नयाँ आर्जन र प्रभावकारी योगहरू बनाएको देखिन्छ।
शनिले उल्टो चाल चल्दाखेरि 2083 साल साउन महिनामा तपाईँको तृतीय भाव चतुर्थ भावको स्वामी शनि पञ्चम भावमा वक्री हुनेछन्। यसका कारणले मध्यम अवस्था, सन्तानको दूरी, गलतफहमी, हरेक प्रकारको विद्यार्थीहरूलाई कमजोरी अवस्थाहरू, परीक्षामा अलिकति गाह्रो, लगानीकर्ताहरूका लागि अलिकति विचार गर्नुपर्ने शनिका कारणले प्रेम सम्बन्धमा सफल ढिलो हुने र सन्तानको पक्षमा अलिकति समस्या, घरबाट घर परिवारबाट योजना अन्तर तपाईँको लागि अलिकति समस्याको योगहरू छ। दशाफलमा चाहिँ तपाईँको अब हामीले यदि व्यक्तिगत जीवन दशा सूर्य, मङ्गल, बृहस्पति, बुधसँग सम्बन्धित छ भने तपाईँको कुण्डलीमा यो बेलामा ठुलो उपलब्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। राहु केतुको चुनौतीपूर्ण दशाहरू चलेको छ भने मानसिक तनाव, डिप्रेसन, एन्जाइटी, तपाईँको औषधि खानुपर्ने स्थिति, मानसिक तनावहरू अलिकति नियन्त्रण गर्नुपर्ने योगहरू छन्। समग्रमा तपाईँका लागि वृश्चिक राशिका व्यक्तिलाई मेहनतले सफलता दिन्छ। भाग्य मात्र नभई पुरस्कार, काम, करियर, आर्थिक क्षेत्रहरू तपाईँको एउटा प्रशंसा सोचेभन्दा राम्रो देखिएको छ। जीवनको विभिन्न क्षेत्रमा नोकरी, व्यापार, व्यवसाय, ग्राहकहरूसँगको साझेदारीमा, एउटा देशबाट अर्को जिल्ला होइन, अर्को देशबाट अर्को देश, डिजिटल अनलाइन व्यापारहरूमा ठुलो लगानी गर्दाखेरि रोकिएको पैसाहरू, आकस्मिक धन लाभ, नयाँ स्रोत साधनहरू, लगानी क्षेत्रबाट प्रतिफल राम्रो देखिन्छ भने प्रेम जीवनमा चाहिँ अलिकति गलतफहमी हुन सक्ने सम्भावना छ। यसले अलिकति ख्याल गर्नुहोला होइन, आफ्नो कुनै पनि अधिकांश शङ्कामा नरहनुहोला। वैवाहिक जीवन र तपाईँको लागि पारिवारिक जीवनमा एकदमै शुभ देखिन्छ। परिवारबाट साथ सहयोग, वरिष्ठ अधिकारी, धार्मिक गुरु या परिवारको जिम्मेवारीहरू प्राप्ति हुनेछ भने सन्तानको शिक्षाको क्षेत्रमा प्रगति, उन्नति, अवसरहरू प्राप्ति, अभिभावकको मार्गदर्शन तपाईँको लागि राम्रै रहन्छ। शिक्षाका दीक्षाका क्षेत्रहरूमा परीक्षामा एकाग्रता बढेर जानेछ। स्वास्थ्यमा उच्च रक्तचाप, निद्रा, पाचन क्रिया, आँखाको समस्याहरू रहन सक्छ। विदेश अध्ययन, विदेशमा बसेर कर्म गर्नेहरूका लागि राम्रो देखिएको छ, सकारात्मक देखिएको छ। विदेश यात्रा तपाईँ सफल बन्न सक्नुहुन्छ। कुनै प्रकारको प्रभावहरू नेगेटिभ नकारात्मक ऊर्जाहरू देखिँदैन। घर कार्यालय सम्बन्धी योजनाहरू क्रमशः अगाडि बढ्नेछन्। कागजी रूपलाई अगाडि बढाउनुहोला। मान सम्मान, इज्जत र सहभागिता तपाईँको व्यक्तिगत जीवन, प्रतिनिधि, समाज सेवाको योगहरू छ। यसै गरी समग्रमा हेर्ने भने यहाँहरूका लागि चाहिँ अब यो वृश्चिक राशिका व्यक्तिहरूका लागि शुभ रङ, शुभ अङ्क, लटरी नम्बरहरू मैले विशेष गरेर लिनेछु। किनकि के नगर्ने भन्दाखेरि, के गर्ने भन्दाखेरि यो वृश्चिक राशिका व्यक्तिहरूले आफ्नो काम, कर्म, करियरका क्षेत्रमा अनुशासन अपनाउनलाई सूर्यको गोचरले तपाईँलाई कर्म भाव, भाग्य भावमा बनाएका कारणले जिम्मेवारीहरू, वरिष्ठ अधिकारीको मन जित्न सक्नुहुन्छ। गुरु र शिक्षक र अभिभावक र व्यक्तिगत जीवनमा अड्किएका कामहरू सहज बन्नेछन्। यात्राको योजनाहरू तपाईँको राम्रो बन्छ। व्यापारिक क्षेत्रबाट लाभ बन्नेछ। कागजी रूपमा पूर्ण तयारी भएर अगाडि बढ्नुहोला। नयाँ ज्ञान सिक्ने अवसरहरू, नयाँ ज्ञान सिक्ने भविष्यको लागि राम्रो छ। आर्थिक योजनाहरू एकदमै राम्रो छ। तपाईँको बोलीमा संयमता अपनाउनुहोला। जीवनसाथीसँग सबै कुराहरू खुलेर गर्नुहोला। स्वास्थ्यमा नियमित रूपमा ध्यान दिनुहोला। धार्मिक पक्ष गतिविधिबाट राम्रो छ। समाज सेवा एकदमै राम्रो छ। अब यो महिनामा के नगर्ने भन्दाखेरि तपाईँले आवेगमा नआउनुहोस्, ठुलो रिसमा नआउनुहोस् होइन, कानुनी विषय कागजी रूपमा ध्यान दिनुहोस्। धार्मिक वाद विवादमा नरहनुहोला होइन, रिसको भरमा कुनै पनि कामहरू बिगार्ने कोसिस नगर्नुहोला। तपाईँको व्यावसायिक र साझेदारी पार्टनरमा व्यापारमा काम गर्दाखेरि विचार गर्नुपर्छ। शुभ रङमा गाढा रातो, मेरुन, गाढा केसरी, सुनौलो, हल्का पहेँलो रङहरू राम्रो छ। लक्की नम्बरमा 1, 3, 5, 9, 18, 21 र 27 लक्की नम्बर छन् भने लटरी नम्बरमा पनि तपाईँको यो लागू हुन्छ। आइतबार, मङ्गलबार, बिहिबार एकदमै राम्रो छ। शुभ दिशामा पूर्व र उत्तर पूर्व अनि दक्षिण राम्रै छ। अब लटरी नम्बरमा 1, 3, 5, 9 राम्रो छ भने 9, 13, 21 र 27, 35 र 41 नम्बर पनि धेरै नै राम्रो छ। अब तपाईँले भगवान शिवको पूजा गर्नु, सोमबारको दिनमा नुन माछा मासु नखानु, ओम नमः शिवाय मन्त्रको जप गर्नु, ओम नरसिंहाय नमः मन्त्रको जप गर्नु, शनिबारको दिनमा विशेष गरेर शनिदेवको पूजा गर्नुहोस् होइन, ध्यान योगा र सधैँ गर्नुहोस् अनि नमक स्वयं अलिकति ख्याल गर्नुहोला अनि गरिब दुखीहरूलाई सहयोग गर्नु पर्यो, पिताको सम्मान गर्नु पर्यो, धार्मिक ग्रन्थहरूको अध्ययन गर्नु पर्यो। यसले गर्दाखेरि तपाईँको जीवनमा आउने जति पनि समस्याहरू, बाधाहरू छन् ती बाधाहरू हटेर जानेछन्। राधे राधे, जय शम्भु, हर हर महादेव।